प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द। अहिले तपाईँ धर्म, संस्कृति अनि संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्त दर्शन टेलिभिजनको विशेष प्रस्तुतिमा रहनुभएको छ र आज भाद्र कृष्ण पक्षको अष्टमी तिथि अर्थात् कृष्ण जन्माष्टमीको पावन पर्वमा हामी रहेका छौँ र आजको दिनमा भगवान कृष्ण द्वापर युगमा भगवान नारायणको आठौँ अवतारको रूपमा अवतरण हुनुभएको धार्मिक विश्वास रहिआएको छ। त्यसैले वैदिक सनातन धर्मावलम्बीहरूका लागि आजको दिन अत्यन्तै महत्त्व छ, अत्यन्त पावन छ, अत्यन्त विशेष पर्वको रूपमा चाहिँ वैदिक सनातन धर्मावलम्बीहरूले यस पर्वलाई मनाइरहनु भएको छ। र आजको दिनमा चाहिँ यहाँ कृष्ण मन्दिरहरूमा विशेष दर्शनार्थीहरूको घुइँचो लाग्ने गर्दछ भने उहाँहरू आजको दिनमा भगवान कृष्णप्रति श्रद्धा भक्ति अर्पण गर्दै कृष्ण मन्दिरहरूमा उपस्थित हुनुहुन्छ। उहाँले भगवान कृष्णको कीर्तन गर्नुका साथसाथै व्रत गर्ने पनि वैदिक परम्परा रहेको छ र भगवान कृष्ण चाहिँ आजको युगमा अत्यन्तै चाहिँ उहाँको सन्देशहरू महत्त्वपूर्ण रहेका छन्। भगवान कृष्णले अर्जुनलाई महाभारतमा जुन दिनुभएको सन्देश गीता ग्रन्थको नामले प्रसिद्ध रहेको छ र त्यो गीता ग्रन्थ अहिलेको युगमा चाहिँ अत्यन्त सान्दर्भिक रहेको छ। दर्शकवृन्द, अहिलेको लागि हामी यहाँलाई यस पाटन स्थित कृष्ण मन्दिरबाट विशेष प्रस्तुति यहाँहरूमा आज प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द,
नाम पवित्र गौतम हो।
हजुर कहाँबाट आउनुभयो यहाँ?
म लगनखेलबाट आएको। कृष्ण धर्म ल्याएको छ, म सधैँभरि आउँछु, सधैँ बिहान बेलुका आरती गर्छु। म त भगवान्को भजन गरेर एक्लै कोठामा बसेको छु, जहिले कन्ठी बाँधेको छ,
भनेपछि यहाँ शुद्ध शाकाहारी पनि हुनुहुन्छ।
शाकाहारी, लसुन प्याज त खान्न।
अब आजको दिनमा हामीले श्रीकृष्णलाई कसरी सम्झिने?
हजुर, नित्य निर्मल मनले सम्झिन्छु। म त मैले केही जानेको छैन, पढे लेखेको छैन, प्रभु श्रीकृष्ण भन्छु अनि कृष्णको भजन गाउँछु। तिरिरी बज्यो नि श्यामको मुरली मनुडो प्रभुजी भेटौँ कसरी भन्छु। वृन्दावनमा खोज्दै गएँ गाई चराउनेलाई, मथुरामा खोज्दै गएँ रास रसाउनेलाई भन्छु। लुक्नु भयो कृष्णजी भेटौँ कसरी, मनुडो प्रभुजी भेटौँ कसरी भन्छु। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन भन्छु। तिरिरी बज्यो नि श्यामको मुरली मनुडो प्रभुजी भेटौँ कसरी। यस्ता भजन गर्छु म बिहान बेलुका। मेरो केही काम केही गर्न नि सक्दिनँ, गर्दा नि गर्दिनँ। सबै कुराको विश्वास छ कृष्णसित, श्रीकृष्णसित चाहिँ।
चना बिसुन्के। हजुर, म अलिकति भए नि भगवान् एक खुट्टा चलुन्जेल भगवान् भनेर म यति आएको। भगवान्ले ल्याइदिनु भयो, मैले आँट्यौँ, उहाँले ल्याइदिनु भयो। उहाँको राम्रो छ, राम्रै गरेको छ सबै जनताले, होइन? ईश्वर भगवान्लाई मानेका छन् अहिलेसम्म, सबैले गरेका छन्, राम्रो छ हजुर। अब राम्रो गर्नेलाई राम्रै छ, नराम्रो गर्नेलाई नराम्रो छ, होइन त? भगवान्ले नदिकन मान्छेले बल गरेर हुँदैन, भगवान्ले दिनुपर्छ, हिजै यहाँबाट लेखेर ल्याउनु पर्छ। यो भक्तहरूलाई भक्ति गर्नलाई, पाप गर्नलाई सबै हिजो लेखेको।
मेरो नाम रञ्जन भट्टराई। अब यहाँ के छ भने परापूर्वकालमा हाम्रो कृष्ण भगवानको जन्मकालदेखिलाई लिएर हामीले गणना गर्दैछौँ। कृष्ण भगवानको जन्म समयमा जुन शुक्लको अष्टमीमा जुन हाम्रो भयो बुधबारकै दिन रोहिणी नक्षत्र पारेर वृखको चन्द्रमा पारेर आज सबै कुरो अनुकूल मिलेर भक्तजनहरूको अझ बढी भिड भएको छ। कृष्ण भगवानको जुन पुण्य स्मृतिमा हामीले उहिले भौनु त भगवानको जन्म अनन्त छ, न उहाँको जन्म छ न उहाँको ऊ छ। त्यस पनि हामीले कृष्ण भगवानको जुन हामीले प्रथम अवतार लिएको समयको दिनलाई आज लिएर अनि हामीले कृष्ण जन्माष्टमीको रूपमा झुला झुलाएर भगवानको भक्ति नाच गान टिका प्रसाद सबै ग्रहण गरेर पूजापाठ गरिरहेका छौँ। अब कृष्ण भगवानले गीतामा भन्नुभएको छ, भागवतमा भन्नुभएको छ, महाभारतमा भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युदानम अधर्मस्य तदात्मानं सृजाम्यहं पवित्राणाय साधु नाम विनाशाय च दुष्कृत धर्म संस्थापनार्थाय सम्भवानि युगे युगे। म चाहिँ युग युगमा जब आवश्यक पर्छ म विभिन्न रूपमा आएर युगलाई अवतरण गर्ने, त्यहाँका शत्रुहरूलाई विनाश गर्ने र धर्मात्मालाई उजागर गर्ने काम गर्छु जुन भनेर भगवान्ले पटक पटक भन्नुभएको छ। त्यही शब्द अनुसार श्रीकृष्ण भगवानको जय हो। सत्य ही परम धर्म। अब सत्यमै अवलम्बन गर्यो भने कुनै पनि आपत्ति हुने छैन भने सत्यलाई नै अगाडि बढाउन उहाँले खोजेको। भक्तजनहरूको भिडभाड एकदम बढिरहेको छ, भिडभाड ज्यादा मात्रामा भइरहेको छ, अझ दिउँसो बढ्दैछ, घाम चर्किएछ। यस्तो चर्को घाममा पनि भक्तजनहरू आएर भक्ति भावनाले दर्शन पूजा गरिरहनु भएको छ। एकदम पसिना बगिरहेछ। भक्तजनहरूलाई कसैले पानी खुवाउँदै हुन्छ, यसरी बाँडिरहनु भएको छ, कसैले आफ्नो सर्बतहरू, कसैले छाता उडाएर, कसैले रक्तदान सम्बन्धी आदि उपचार सेवाहरू सबै गरिरहनु भएको छ। त्यो भएर भक्तजनको भिड ज्यादाभन्दा ज्यादा छ। नयाँ युवाहरूले पनि अहिले मानेका छन्, किन भन्दाखेरि अहिले इस्कोन भनिन्छ, ए त्यहाँ राधे राधे भन्दै नाच्ने, राधे राधे भन्दै टिका लाउने, सबै काम गर्ने। आज कृष्ण जन्म अष्टमीको दिनमा धेरै दिदीबहिनी दाजुभाइ युवा पुस्ताहरू पनि आएर उ गरिरहनु भएको छ। पहिलेको अवस्था मासिएको भयो भने अहिलेको अवस्था उजागर हुँदै राम्रो दिनका सुरुवात हुँदैछन्। अहिलेको अवस्थामा युवा पुस्ताको पहिलेको अवस्थाभन्दा अहिलेको लगाव चाहिँ बढिरहेको अवस्था देखिन्छ। अब आफ्नो ठाउँको वेशभूषा, चालचलन, धर्म संस्कृतिलाई आफ्नो ठाउँबाट उजागर गर्दै लाने। अब जनै पूर्णिमा आयो, त्यसको पनि संरक्षण भयो, कृष्ण अष्टमी भयो, यसको पनि संरक्षण भयो। हुँदाहुँदै अब हामीले बाँसलाई पनि पूजा गर्छौँ मुरलीको रूपमा, गाईलाई पनि पूजा गर्छौँ लक्ष्मी माताको रूपमा, अब गोरुलाई पनि पूजा गर्छौँ, त्यसपछि आएर गोवर्धन पर्दा गोबरलाई पनि पूजा गर्छौँ। हामीले प्रकृति प्रेमी भएर प्रकृतिलाई सबै ठाउँमा पूजा गरिरहेका छौँ। हामी प्रकृति प्रेमी हौँ। हामीले आफ्नो ठाउँमा आफ्नो धर्मको संरक्षण गरेर यसै गरी हाम्रो अगाडि बढिरहनुपर्छ।
रेजिना राई, म भक्तपुरबाट। मलाई त भगवान्प्रतिको आस्था त बच्चैदेखि छ होइन। अब यो आमाहरूले भनेको सुनेको हो, व्रत बस्नुपर्छ, राम्रो श्रीमान पाइन्छ अरे होइन, कृष्ण जस्तै भनेर पहिला पहिला व्रत बसिन्थ्यो। अब अहिले चाहिँ आफ्नो फ्यामिली आफ्नो लागि, सुस्वास्थ्यको लागि आफ्नो राम्रो होस् भनेर भगवान्प्रतिको आस्था यति नै। हजुर, म जहिल्यै बस्छु। म 10 वर्षको उमेरदेखि बसेको होला, अहिलेसम्म बसिरहेकै छ। अब यस्तो हुन्छ, अब भगवान्प्रति त सधैँ आस्था हुन्छ होइन। अब मेन भगवान्को जन्मदिन चाहिँ अब हामीले अब भगवान्प्रति एउटा केही उ गर्दाखेरि मागेको पाइन्छ अरे, फल पाइन्छ अरे भन्छ नि त होइन। भोको बसेर केही आजको एक दिन चाहिँ भगवान्को जन्मदिनको दिन चाहिँ हामीले मागेको कुरा पाइन्छ अरे भन्छ, त्यही भएर अब त्यही हो, राम्रो मनले व्रत बस्नुपर्छ। अब भगवान् सबैको आत्मामा हुन्छ होइन। अब भगवान्ले सबैलाई तथास्तु भनेर त सबैलाई दिन त सक्नुहुन्न होला होइन। आफूप्रतिको आस्था चाहिँ राखिरहनुपर्छ सधैँ भगवान्प्रति होइन। त्यही हो मेरो। सत्यको बाटोमा हिँड्नुपर्छ, भगवान्ले देखाएको बाटो यही नै होला, मनको बाटोमा हिँड्नुपर्छ, मनले बोलेको भगवान्ले त्यही नै सिकाएको होला जस्तो लाग्छ। पहिला जस्तो त छैन होइन, हाम्रो मुवाहरू आमाहरू हुँदा जस्तो त अहिले त्यस्तो आस्था भएको बहिनीहरू भाइहरू भेट्दैन होइन। अहिले अब हामीसम्मको एजलाई चाहिँ अहिले चाहिँ अलिकति भेटाउँछौँ भनौँ न, आमाहरूले लगाएको बाटोमा वेमा चलिरहेको छौँ। भगवान्प्रतिको आस्था अझै छ नि, छन त मान्नेले मान्छन्, नमान्नेले मान्दैनन् होला, तर आस्था चाहिँ छ। हाम्रो धर्म संस्कृतिलाई जोगाइरहनको लागि चाहिँ मलाई चाहिँ लाग्छ हाम्रो आमाहरूले देखाएको बाटो भगवान्प्रतिको एउटा आस्था जहिले पनि रहिरहनुपर्छ होइन, मानिरहौँ। हाम्रो भाइ बहिनी, मेरो छोरीहरू पनि छ अझै होइन, उनीहरूले पनि हामीले देखाएको बाटो हिँडिरहोस्, भगवान्लाई घृणा नगरौँ होइन। भगवान् भने अर्को पुस्ता अर्को पुस्ता सधैँ चलिरहने हो, देखे त भगवान्लाई कसैले पनि छैन नि, आस्था हो, मनमा आस्था बोकेर हिँड्ने हो।
सलिना दुलाल, सानेपादेखि आएको, राधा बनेको। आज चाहिँ कृष्ण भगवानको जन्मदिन, त्यही भएर अब आज हामी मान्ने जनहरूले मान्ने कृष्ण भगवान्जीलाई मानेको आजको दिन। व्रत बसेछ, केही पनि नखाएर। भगवान्लाई चढाउने फुल, भगवान्लाई मनपर्ने पुष्प, दही, केरा, फलफुलहरू, त्यही नै भनेको अब आफ्नो मनको आस्था हो भगवान्लाई मान्नु, त्यही नै हो। भगवान्लाई अब चाहिँ इच्छा भन्दा पनि भगवान्लाई आफ्नो मनले इच्छाले मानेको, सानैदेखि बसिरहेको। यो भनेको अब जति पनि हामी अगाडि बढ्दै गए पनि एउटा आफ्नो धर्मलाई चाहिँ हामीले बचाइराख्नुपर्छ। जतिसुकै फेसन भए पनि यो भनेको त आफ्नो अब पहिल्यैदेखिको चलिआएको रीति हो नि त, यसलाई चाहिँ हामीले कुटनीति गर्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ।
दर्शकवृन्द, तपाईँ श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रामा रहनुभएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरूको दर्शन गराइरहेका छौँ र हाम्रो यात्रामा सहयात्रीको रूपमा रहेको छ सावित्री कञ्चनजङ्घा अगरबत्ती। र हामीले आज यसै प्रस्तुति अन्तर्गत रहेर हामी आज पाटनको श्रीकृष्ण मन्दिर उपस्थित भएका छौँ र आज भाद्र कृष्ण पक्षको अष्टमी तिथि श्रीकृष्ण जन्माष्टमीको पावन अवसर रहेको छ र यस अन्तर्गत यहाँ रहेर यहाँ उल्लेख्य मात्रामा श्रद्धालुहरूको उपस्थिति रहेको छ र अबको क्रममा हामी केही कुराकानी अगाडि बढाउन गइरहेका छौँ र हामी यहाँ दर्शन गर्न आउनुभएका दर्शनार्थीसँगको कुराकानीलाई अगाडि बढाउन गइरहेका छौँ। सर्वप्रथम हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार
नमस्कार, जय शम्भो,
हजुर, यहाँलाई हार्दिक स्वागत छ।
जय शम्भो, धन्यवाद।
हजुरको परिचय दिनुहोला।
म चिरणवीर प्रताप खड्का, म शिवसेना नेपालको चाहिँ सैनिक कमान्डर हुँ र आज सम्पूर्ण भक्तजन, वैदिक सनातन धर्म मान्न हुने सम्पूर्ण भक्तजनहरूलाई आज असत्यलाई चाहिँ सत्यमाथि विजय गराउने एउटा कूटनैतिक महानायक भगवान श्रीकृष्णको आज जन्मदिनको अवसरमा सम्पूर्ण सनातनीहरूलाई शुभकामना दिन चाहन्छौँ। र विगत जस्तै हामीले पनि विगत वर्षहरू जस्तै हामीले यो भक्तजनहरूलाई ख्याल राखेर शिवसेनाले लामो समयदेखि सेवा गर्दै आएको छ। त्यसै अन्तर्गत भगवान कृष्ण चाहिँ झन् के पर्यो भने यो वैदिक सनातन धर्मको चाहिँ रक्षक पर्नुभयो। द्वापर युग आजभन्दा 5500 वर्ष अगाडि जुन बेला यो देश मुक्ति सोपान भनेर चिनिन्थ्यो, जो मुक्ति सोपान भनेर चिनिने बेलामा भगवान श्रीकृष्णजी गौरक्षाको र गौको चाहिँ रक्षा गर्नको लागि गौहरू लिएर गाईहरू लिएर यो पवित्र भूमिमा आउनुभएको थियो। यो ऋषिमुनिहरूको तपोभूमि, यहाँ चाहिँ धेरै चाहिँ महान महान एउटा राष्ट्र, एउटा विश्वलाई कल्याण गर्ने चाहिँ विश्वलाई कल्याण गर्ने महापुरुषहरूलाई को तपोभूमि तथा यो जन्मभूमि हो। त्यसै गरी हाम्रो यो देश भनेको भगवान वैदिक सनातन पद्धतिबाट चल्ने भएको हुनाले हाम्रो वैदिक सनातन पद्धति अनुसार हामी मान्छौँ र भगवान विष्णुको आठौँ अवतारको रूपमा आजकै दिनमा जब त्यतिबेर गोकुलमा जसरी अन्याय र अत्याचारले सीमा नागेको थियो, कंसको चाहिँ अन्याय अत्याचारले चाहिँ त्यो भूमिलाई चाहिँ एकदम राक्षसमय बनाएको अवस्थामा जब असत्यलाई चाहिँ प्रहार गरेर त्यो माथि सत्यको विजय गर्नको लागि भगवान श्रीकृष्णको जन्म हुनुभएको थियो। उहाँ भगवान श्रीकृष्ण यदि सत्यको मात्रै होइन कि हरेक एउटा चाहिँ सुरमुनिदेखि भुसुनासम्म भने जस्तो एउटा गरिबदेखि धनीसम्म, गौदेखि सारा संसार प्राणी जगत रक्षा प्राणीहरूको चाहिँ रक्षाको लागि चाहिँ उहाँको यहाँ पकड भएको थियो। त्यो कारणले गर्दा भगवान श्रीकृष्णले भन्नु पनि भएको छ, जब जब वैदिक सनातन धर्ममाथि अन्याय र अत्याचारले चाहिँ सीमा नाग्छ, हे पात म अवश्य जन्म लिनेछ। त्यही भएर हामीले अहिले भगवान श्रीकृष्णलाई किनभने आफ्नो दुःख कष्ट न्याय धर्म र यो वैदिक सनातनको नै रक्षाको रूपमा हामीले लिने भएको हुनाले हामी शिवसेनाले चाहिँ विशेष रूपमा भगवान श्रीकृष्णको आदर संस्कार र उहाँको चाहिँ आराधना गर्छौँ। किनभने आज भगवान श्रीकृष्णले गर्दा पनि आज गौ रक्षा भएको थियो। किनभने गौ भनेको उहाँलाई गोपाल भनिन्छ, गोठालो भनिन्छ, गौ गोठालो उहाँ गोपालको रूपमा चिनिन्छ। किनभने गाईको आफ्नै महत्त्व छ, यसले अक्सिजन दिनेदेखि लिएर वैज्ञानिक महत्त्वहरू धेरै छ। त्यसै गरेर भगवान श्रीकृष्णले यस्तो महत्त्वपूर्ण जनावर जो समुद्र मन्थनबाट निस्केको एउटा गौमाताको चाहिँ एउटा प्रचार गर्नुभएको थियो र आज भगवान श्रीकृष्णले जब गौको महत्त्व दिनुभयो र वैदिक सनातनीहरूले एक घर एक गौ पालेको हुनाले हाम्रो बुद्धि, खानपान, रहनसहन सबै राम्रो थियो। र विश्वमा आज जहाँ पनि भन्छौँ, विश्वमा आज नेपाली भनिसकेपछि मान्छे सारा संसार मान्छेले चाहिँ मान्ने कारण के भने नेपालीहरूले गौलाई मान्थ्यो र अहिले आएर नेपाली विश्वमा उत्कृष्ट हुन्छ। वैदिक सनातन धर्म पूर्वीय दर्शनको विषयमा सारा संसारले थाहा पाएर यहाँनिर चाहिँ के भने फिरिङ्गीहरूले जो पश्चिमा लगायत धेरै अरू चाहिँ अब भनौँ मुस्लिम कन्ट्री जस्तो पश्चिमाहरूले चाहिँ यो वैदिक सनातनलाई नष्ट गर्नको लागि अहिले आएर हामी बिच जाति जाति बीच विखण्डन गराएर हामी एउटा पार्टी र एउटा जातिलाई मेन रूप बनाएर हामी सयौँ कालदेखि भगवान् श्रीकृष्णको पालादेखि यो 36,000 वर्ष पुरानो भगवान् शिवकै पालादेखि मिलेर रहेको यो नेपाल भूमिको नेपालीहरूलाई फुटाउने काम गरेको छ। त्यसैले हामीलाई चाहिँ एउटा कुरा के विश्वास लाग्छ भने भगवान् श्रीकृष्णले जब धर्ममाथि अन्याय र अत्याचारले सीमा नाग्छ तब अवश्य यो धरतीमा जन्म लिनुहुन्छ भने हुनाले यो वैदिक भूमिमा अहिले एउटा किसिमको चाहिँ अन्याय र अत्याचारको चाहिँ यहाँ सीमा नाग्ने भएको हुनाले हामीले चाहिँ भगवान् श्री यो विश्व ब्रह्माण्डको नायक परमात्मा उहाँको चाहिँ फेरि पनि प्रकट भाव भएर यो वैदिक सनातनलाई जगाउनुहुन्छ भन्ने हामीले चाहिँ विश्वास लिएको छौँ। र भगवान् श्रीकृष्ण भनेको चाहिँ हामी सम्पूर्ण मानव जातिको चाहिँ एउटा जिउने आधार हो। उहाँले सम्पूर्ण कुरा जिउने आधार सिकाउनु भएको छ। मान्छे के भने आफू आफ्नो अवस्था अनुसारको आफ्नो व्यवस्था अनुसारको काम गर्नुपर्छ भनेर उहाँले सिकाउनु भएको छ। उहाँ स्वयं भगवान् हुँदा पनि उहाँले त्यहाँ गोला बालाको जुठो खानेदेखि लिएर गाई गोठालो गर्नेदेखि लिएर मानवलाई जिउने अधिकार दिनुभएको छ। उहाँले हरेक जडीबुटीहरूको नाम भनिदिनु भएको छ। उहाँले तुलसी मै हुँ भन्नुभएको छ, उहाँले शालिग्राम मै हुँ भन्नुभएको छ, हात्तीमा गजा हात्ती हुँ भन्नुभएको छ, मानवमा राजा हुँ म भन्नुभएको छ। उहाँले सबै कुरा नेपालीलाई बिहानदेखिको बेलुकासम्म एउटा आफूलाई बाँच्ने र आफू चारै जात भएको पनि उहाँले चाहिँ सम्पूर्ण भक्तहरूलाई सिकाउनु भएको छ। जस्तै हामीले जातिभन्दा माथि उठाउन सिक्नु भएको छ। भगवान् श्रीकृष्ण भन्नुहुन्छ एक जाति नै सबै जाति हो। जस्तै हामी बिहान उठेर शौचालय जान्छौँ, जति बेला हामीले शौचालयमा गएर तपाईँको दिशा पुस्ने शौचालयको सरसफाइ काम गर्छौँ, हामी त्यति बेला सूत्र हुन्छौँ। त्यसपछि हामी नुहाइ धुवाइ गरेर हामी पूजापाठमा जान्छौँ, त्यति बेला हामी ब्राह्मण हुन्छौँ। जति बेला हामी आफ्नो घर परिवारलाई पाल्नको लागि केही व्यापार बिजनेस गर्नुपर्ने हुन्छ, काम धन्दा गर्नुपर्ने हुन्छ, त्यति बेला हामी वैश्य हुन्छौँ। जति बेला आफ्नो घरको रक्षा, परिवारको रक्षा, समाजको रक्षा, आफ्नो घरको रक्षा गर्नुपर्ने हुन्छ एउटा व्यक्तिले, त्यो बेला हामी क्षत्रिय हुन्छौँ। एक जात भनेको सबै जात हो, कर्म अनुसारको जात हुन्छ भन्नुभएको छ। उहाँले दलित्रभन्दा दलित्र सुदामालाई पनि आफ्नो मित्र बनाउनु भएको छ भने धनीभन्दा धनी मान्छेहरूलाई असत्यको लागि उहाँ लड्नु भएको छ। त्यो भएर सत्यको लागि लड्ने एक महानायक श्रीकृष्ण भगवानको विश्व ब्रह्माण्डमा हुनुभएका सम्पूर्ण चराचर जगतलाई शुभकामना दिन चाहन्छु। आजको विशेष दिनलाई भगवान श्रीकृष्णलाई सम्झेर सबले आराधना गरेर उहाँले जीवनमा अपनाएका, उहाँले सिकाएको कामहरू हामीले यदि आफ्नो जीवनमा अपनाएको खण्डमा हामी यो धरतीमा सदा सदाको लागि मालिक बनेर आएको होइन, दुई दिनको पाहुना हो। हामीले परमात्मालाई बुझ्नुपर्ने आज आवश्यक देखिएको छ। परमात्मापट्टि ध्यान लगाएर यो वैदिक सनातन भूमि जोगाउन हुन सम्पूर्ण भक्तजनहरूलाई आह्वान गर्दै सम्पूर्णलाई श्रीकृष्ण भगवानको जन्म जयन्तीको उपलक्ष्यमा हार्दिक नमन गर्दै शुभकामना व्यक्त गर्दछु। जय शम्भु।
हजुर, यहाँको कुराकानीको लागि धन्यवाद है।
हजुर धन्यवाद। हजुर
यो कार्यक्रम चाहिँ प्रायोजन गरेको छ सावित्री कञ्चनजङ्घा अगरबत्तीले, उसको तर्फबाट हजुरलाई यो उपहार स्वरूप हामी दिन चाहन्छौँ है।
हजुर हस्।
के भन्न चाहनुहुन्छ?
यो कञ्चनजङ्घा चाहिँ अब हामी सहयोग गर्नुभएको छ, उहाँलाई धेरै मैले प्रयोग गरिसकेको छु।
प्रयोग गर्नुभएको छ? प्रयोग गर्नुभएको छ हजुरले?
किनभने आजभन्दा यो 6-7 वर्ष अगाडिदेखि हो यो मठ मन्दिरमा लाने सबै भक्तहरूलाई यो गराउने हामीले पनि धेरै एडभर्टाइज गरेका थियौँ। शिवसेनाले पनि, हामी शिवसेनाहरूले अब बाटे धुप बाल्छौँ कि बालेनौँ भने यही कञ्चनजङ्घाको चाहिँ प्रयोग गरेका हुन्छौँ हामीले।
हुन्छ, धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, अहिले हामी श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रामा रहेका छौँ र यसलाई प्रायोजन गरेको छ सावित्री कञ्चनजङ्घा अगरबत्तीले र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरू, मठ, मन्दिर, देवालय, शिवालयको दर्शन गराउँदै आएका छौँ र यसै क्रममा आज हामी यसो पाटन मङ्गल बजारको श्रीकृष्ण मन्दिरमा उपस्थित भएका छौँ र यो कृष्ण मन्दिर अत्यन्तै प्रसिद्ध रहेको छ र अबको क्रममा हामी यहाँका दर्शनार्थीसँगको केही कुराकानीलाई अगाडि बढाउन गइरहेका छौँ। सर्वप्रथम हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार, हजुरलाई कार्यक्रममा स्वागत छ।
जय श्री राधे राधे।
हजुरको परिचय दिनुहोला,
परिचय मेरो निरा घिमिरे। म राधे राधे, म लोकन्थलीबाट।
कहाँबाट आउनुभयो?
म यस कृष्ण जन्म अष्टमीमा एकदम हर्षित साथ भगवान कसरी प्रकट हुनुभयो भने जब जब यो धरतीमा पाप हुन्छ, नारदले संसार हेर्दा भगवान यहाँ आउनै पर्यो भनेर भन्दाखेरि जो कंस थिए, जो गाई गोठाला थिए, जो पाठ खेलेर फिल्मको जस्तो पाठ खेलेर हाम्रो धरतीमा जो बच्चा पट्किएर कंसले मार्ने बच्चा थिए ती पनि भगवानकै लोकका उनै कृष्णका गोठाला खेताला हुन्। अनिखेरि पट्केर मारेपछि अब यस्तो यस्तो भएपछि चाहिँ म अब कृष्णलाई धरतीमा ल्याउनै पर्यो भनेर नारदको खेलबाट चाहिँ यो धरतीमा कृष्ण प्रकट हुनुभयो। साक्षात् कृष्ण सच्चिदानन्द आनन्द देवकीको गर्भबाट भनिन्छ, गर्भता होइन, पछि उहाँको आफ्नो अस्तित्व र आफ्नो अंश रूप दिएर बालकमा प्रकट हुनुभयो। र देवकीले भनिन् त्यो चार हात त मलाई ज्यादा भयो, मलाई सानो बालकको रूप दिनु, बालक रूप बनेर अनिखेरि फेरि अब छोटकरीमा भनौँ, अनिखेर उहाँको यमुना तरेर वसुदेवले चाहिँ शिरमा राखेर चाहिँ गोलोक के अरे गोकुलमा पुर्याउनु भयो। र
उहाँको जन्म चाहिँ किन, कृष्णको जन्म चाहिँ के को लागि?
किन भएको भने धेरै पाप भयो, त्यत्रो बालक पनि पट्काएर मरे, धरती माता रुइन्, गाई रूप भएर पनि रोएकी छन् धरती माता। अनिखेरि यो संसारमा चाहिँ गीता ज्ञान सुनाएर सबैलाई शान्त राख्न र सबैलाई आत्मा कसैको सबको आत्मा एकै हो भनेर कसैलाई हत्या हिंसा नहोस्, शान्तसँगले विश्व चलोस् भनेर यो हाम्रो पृथ्वी लोक मृत्यु लोक भनौँ यहाँ प्रकट भएर अहिले हामीलाई पनि यी यस्तो भक्तिभाव गर्छौँ, एक अर्कामा प्रेम गर्छौँ र यो गीताको ज्ञानबाट हामी प्रेम गरेर एक अर्कामा दया गरेर चाहिँ यो संसार भगवानको सृष्टि चलाइरहेका छौँ। यसको लागि चाहिँ भगवान यो प्रकट भएर बालक रूपले प्रकट हुनुभयो। नाना लीला
अहिलेको युगमा चाहिँ भगवान कृष्णको कस्तो आवश्यकता यहाँले महसुस गर्नुहुन्छ?
अहिलेको यो युगमा चाहिँ भगवान श्री कृष्णले हेरिरहनु भएको छ के के हुन्छ उहाँको लीलामा। अनि अलिकति गडबड हुन्छ, सन्तान त उहाँकै हो सबै, अलिकति गडबड हुन्छ अनि उसलाई कसै सजाय दिने दण्ड दिने गरेर फेरि आफ्नो लाइनमा ल्याउनुहुन्छ र सबै जस्तो जस्तो कुबुद्धिको भए पनि उहाँले जस्तो फोहोरलाई पनि सफा पारेर जस्तो नराम्रोलाई पनि राम्रो पारेर आफ्नो सृष्टिमा चलाउनु भएको छ। र यस्तो सच्चिदानन्द आनन्दको रूपलाई म सानो एउटा यसरी प्रकट भएको हुनाले म यस्तो सहनशीलता देखाउनु भयो वसुदेव र देवकीलाई। हामी पनि यस्तै सहनशीलता भएर बिस्तारै बिस्तारै भगवानलाई सम्झ्यौँ भने अवश्य भगवानले दर्शन दिने रहेछन् भन्ने यो अनुभवको साथै सानो म एउटा दुईटा मात्रै भन।
कृष्ण नै प्यारा आँखाको तारा नन्न न भन, कृष्ण नै प्यारा आँखाको तारा नन्न न भन, कानले सुन मनमा गुण नगर दो मन, राधे राधे नगर दो मन, राधे राधे नगर दो मन। गुरुले दिन्छन् ज्ञानको ज्योति नन्न न भन, गुरुले दिन्छन् ज्ञानको ज्योति नन्न न भन, कृष्ण नै प्यारा आँखाको तारा नगर दो मन, राधे राधे नगर दो मन, मानव चोला चेतन हाम्रो नन्न न भन, झुल्केको घाम अस्ताउँछ किन नगर दो मन, राधे राधे नगर दो मन। भनाइ के छ भने दोमन नगर, भगवान श्री कृष्णको शरण पर। अर्जुनले यत्रो मर्डर गर्नुभयो उहाँको विश्व विराट रूप देखेर उहाँले जति नै मारे पनि हत्या हिंसा लागेन, मन थियो कृष्णमा। हनुमानले यति मर्डर गर्नुभयो कि लङ्कामा, तर उहाँले चाहिँ कस्तो रामको काज गरेको हुनाले उहाँको मन राममा थियो, केही पाप लागेन। तर पाप नगर्नु, पाप गर्नु पनि नपरोस्, सबैमा प्रेम भाव गरेर हाम्रो देशको विकास होस्, हत्या हिंसा नहोस्। गौमाता भनेको हाम्रो आमा हुन्, गौमाताको सेवा गरौँ, दुध खान्छौँ, खिर खान्छौँ, अनिखेर त्यहाँ के भन्छ आइसक्रिम नाना खन्न बन्छ, यति हामीलाई दुध दिएकी छन्। मलमुतले हाम्रो कृषिमा राम्रो लाग्छ, विषादी नपरोस्, यही गाई बस्तुलाई राम्रो पालो भने हाम्रो नेपालमा चल्छ भनेर गौमाताको पनि रक्षा होस् भन्दै श्री कृष्ण जन्माष्टमीको ह्याप्पी जन्माष्टमी, जय जय श्री राधे।
हुन्छ, धन्यवाद छ यहाँलाई। चाहिँ हामीले कञ्चनजङ्घा अगरबत्तीको तर्फबाट यहाँलाई एउटा अगरबत्ती उपहार दिन चाहन्छौँ, यसलाई नि होला।
Okay, thank you. Kanchenjunga एकदमै म यही नै प्रयोग गर्छु, किनभने जे जसो छ यसैमा खुसबु र बासना छ, यसैमा यो भगवानको सृष्टि हो, मनले सम्झिने हो सबैभन्दा पनि। अनि पूजापाठमा म यही कञ्चनजङ्घा म उ गर्छु।
हुन्छ, धन्यवाद छ यहाँलाई पनि शुभकामना छ।
धन्यवाद। ल धन्यवाद। मलाई पनि यो कञ्चनजङ्घा मलाई असाध्यै प्यारो धुप हो यो, म सधैँ यही प्रयोग गर्छु। अनि हजुरहरूले पनि, भक्तहरूले पनि छलमा नपर्नुहोला, मिठो छ यो, अनि यसको चाहिँ प्रयोग गर्नुहोला भन्दै जय जय श्री राधे।
नमस्कार, मेरो नाम रुसाङ दबाली हो।
कहाँबाट आउनुभयो?
म खरिबोडबाट।
कोसँग आउनुभयो?
म मम्मी र बाबासँग।
अनि आज के हो त?
आज कृष्ण भगवानको जन्मदिन।
हो, अनि कृष्ण भगवानलाई कसरी चिन्छौ? को हुन्छ कृष्ण भगवान चाहिँ को हो?
भगवान हुनुहुन्छ।
उहाँले के के गर्नु भएको छ?
उहाँले राक्षसहरूलाई मार्नु भएको छ।
अनि अरू?
अरू उहाँले मान्छेहरूलाई, राक्षसले मान्छेहरूलाई हराइदिएर बचाउनु भएको छ।
ए, अनि यो चाहिँ के ठाउँ हो? यो आज यहाँ आएको चाहिँ कुन ठाउँ हो यो?
यो महानगरपालिका मन्दिर।
कृष्ण मन्दिर।
या।
अनि के के भन्न मन लाग्छ अरू साथीहरूलाई के भन्ने?
साथीहरूलाई हिजोबाट क्या म्यामले भन्नुभएको थियो भोलि बिदा हो, बिदा आज बिदा हो कि म्याम भोलि बिदा हो भनेर सोधेको थिएँ। अनि त्यसपछि बल्ल हो भन्नुभएको थियो। आज साँच्ची बिदा रहेछ।
ए साँच्चीकै बिदा रहेछ त्यही भएर मन्दिर आएको? अनि अरू साथीहरूलाई ह्याप्पी कृष्ण जन्माष्टमी भन्ने होला नि।
नमस्कार। हजुर, मेरो बुद्धि सागर नेउपाने, घर चाहिँ गोर्खा, पालेमटार गाउँपालिका, अहिले यहाँ नगरपालिका। अहिले यहाँ चाहिँ म यो कृष्ण मन्दिरमा आज दर्शन गर्न चाहिँ आइरहेको। यहाँ तारकेश्वरबाट आएको आज चाहिँ म 1 घन्टा अगाडि।
कति बजे आउनु?
हजुर,
आजको दिनलाई कसरी बुझ्नुहुन्छ?
यो हाम्रो हिन्दू संस्कार अनुसार कृष्णलाई धेरै हामी मान्छौँ, जसले एउटा सद्बुद्धि, सद्भाव र मेलमिलाप सँगसँगै हाम्रो कल्चरलाई पनि यसले समेटेको छ। त्यसले गर्दाखेरि यसलाई हामी एउटा पर्वको रूपमा नभइकन सांस्कृतिक रूपमा पनि यसलाई हेर्ने गरेका छौँ हामीले।
त्यसो भए अहिलेको युगमा चाहिँ भगवान कृष्णको कस्तो आवश्यकता महसुस गर्नुहुन्छ?
अब भगवान् कृष्णको जुन अवतार पृथ्वीमा हामीले त्यसलाई चाहिँ एउटा संस्कार रूपमा लिने गऱ्यौँ। जुन अवस्था त्यति बेला एउटा जुन एउटा चाहिँ सद्भाव थियो नि, त्यो अहिले चाहिँ कायम हुन सकेको छैन। र सबै भक्तजनहरू सबै हामी एउटा हिन्दू मा चाहिँ यो सद्भाव जाओस् कि वैमनस्य होइन, एकताको चाहिँ सूत्रमा गाँसिँदै श्रीकृष्णले जुन कृष्ण भगवान्ले जुन किसिमको हामीलाई सन्देश उपदेश दिनुभएको छ त्यो चाहिँ सबैमा आओस् भन्ने चाहन्छु।
जस्तै हजुरले यहाँ ऊ पनि ल्याउनु भएको छ, मयुरको पात पनि लिनु भएको छ, बाँसुरी पनि लिनु भएको छ होइन?
यो भगवान्लाई अब श्रीकृष्णलाई परम्परादेखि अर्पण गर्दै राख्ने भएको कारणले गर्दाखेरि अब सबै कल्चर अनुसार नै मैले खास अब आज यहाँहरूले जुन इन्टरभ्यू लिनुभयो सबै भक्तजनहरूमा एउटा उत्साह छ। यहाँ यो लगायत अन्यत्र देशभरिका जति कृष्ण मन्दिरमा गएर एउटा सद्भाव बाँडिरहनु भएको छ, प्रेम बाँडिरहनु भएको छ, त्यसले अबका आगामी दिनहरूमा सबैलाई एउटा चाहिँ सद्बुद्धि दियोस्, सद्भाव दियोस्, सत्प्रेम दियोस् भन्ने चाहन्छु।
मेरो नाम रामप्रसाद घिमिरे हो। म भक्तपुरबाट आएको हो, कौशलटारबाट। वास्तवमा यो आजको दिनलाई बुझ्नु पर्दाखेरि हाम्रो यो एउटा जब जब अधर्म हुन्छ, जब जब यो पृथ्वीमा चाहिँ धेरै चाहिँ विघ्न बाधाहरू हुन्छ, अनि मैले जन्म लिन्छु भनेर श्रीकृष्णले भन्नुभएको छ हैन। यदा यदा हि धर्मस्य ग्लानिर्भवत भवति भारत भनेर हैन। त्यस्तै गरेर वास्तवमा हो पनि, जब जब एउटा यहाँ पृथ्वीमा चाहिँ त्यस्तो उहरू हुन्छ, विध्वंसहरू हुन्छ, तब तब एउटा रूप लिएर भगवान् विष्णुको चाहिँ यो पृथ्वीमा चाहिँ आवागमन हुन्छ भनेर हामीले विश्वास गर्ने गरेका छौँ। र भगवान् कृष्णले गीतामा जति पनि अर्ती उपदेश दिनुभएको छ, एउटा अधर्म जहिले पनि हुन्छ त्यसलाई नाश गर्नुपर्छ र असत्यको बाटो कहिले पनि हिँड्नु हुँदैन, जहिले पनि सत्यको मार्गमा हिँड्नुपर्छ भन्ने सन्देश पनि श्रीकृष्ण भगवान्ले दिनुभएको छ। यही पर्वको रूपमा आज हामी भगवान् श्रीकृष्णलाई सम्झेर चाहिँ हामीले यो पर्व मनाउँछौँ। र यो हाम्रो ललितपुर जिल्लामा रहेको यो पाटन कृष्ण मन्दिर धेरै परापूर्वकालदेखि यो एउटा आस्थाको रूपमा रहेको छ र धेरै भक्तजनहरू यहाँ आउने गर्नुहुन्छ र एउटा आस्थाको रूपमा, भरोसाको रूपमा भगवान् श्रीकृष्णको दर्शन गरेर हामी जाने गर्छौँ।
त्यसो भए अहिलेको युगमा चाहिँ उहाँको उपदेशहरू कतिको सान्दर्भिक?
एकदम 100% यति राम्रो छ। वास्तवमा आजको युगमा पनि भगवान् श्रीकृष्ण जस्तो व्यक्तित्वको चाहिँ यहाँ खाँचो छ होइन। जस्तो एउटा धेरै चाहिँ अधर्महरू यहाँ अहिले भएको छ र अहिलेको युगमा पनि हामी हेर्न सक्छौँ नि, हिन्दू धर्मप्रति जति पनि यो आस्था जति पनि छ नि, अहिले हामीले नै यही जनसमुदायलाई हेर्न सक्छौँ कति चाहिँ एउटा आस्थाको रूपमा छ यो होइन, भगवान्लाई मान्न सकिन्छ। र यो युगमा पनि यो आस्था रहेरै वास्तवमा यो मान्छेको एउटा सत्य नेपाल जस्तो देशमा एउटा हिन्दू एउटा मान्य देशहरूमा यो चाहिँ सत्यले एउटा चाहिँ केही न केही चाहिँ ऊ लिएर एउटा यसमा विजय प्राप्त गरेकै छ। हस्, धन्यवाद।
नमस्कार।
परिचय दिनु होला, नाम परिचय।
हजुर, मेरो नाम समृद्धि गौतम हो। म खुमलटारमा बस्छु।
के दिन हो आजको दिनलाई कसरी बुझ्नुहुन्छ? आज के हो?
कृष्ण जन्माष्टमी हो आज। आज
अनि कृष्ण भगवान कस्तो लाग्छ?
राम्रो हो।
कृष्ण भगवान
नमस्कार, मेरो नाम विजय केसी। अब आज चाहिँ यस कृष्णाष्टमीको दिन अब दर्शन गर्न आएको छौँ सपरिवार। अब आजको दिन एकदम महत्त्वपूर्ण छ हामी हिन्दूहरूको लागि। आज कृष्ण भगवान जन्मेको र त्यसले गर्दा आज चाहिँ यसो अब यो त अब एकदम पुरातात्विक ठाउँ हो नि त पाटन मन्दिर, त्यसले आज सबै।
नमस्कार, मेरो मोहन पहाडी, म सिन्धुलीदेखि आइरहेको छु। यो भगवान् श्रीकृष्णको आज जन्मदिन, आज राति भगवान् श्रीकृष्णको जन्म हुँदैछ। त्यसको लागि महिला मात्रै नभएर हामी पुरुषहरू पनि भगवान् कृष्णप्रति, भगवान्प्रति आस्था राख्नेहरू, हिन्दू धर्म स्वावलम्बीहरू हामी व्रत बस्छौँ। लगभग लगभग आज दिनभरि नै भगवान् कृष्णप्रतिको व्रत बसेर भोलि मात्रै हामी भोजन ग्रहण गर्नेछौँ।
कृष्णलाई कसरी बुझ्नुहुन्छ?
भगवान् कृष्ण यो एउटा द्वापर युगमा सत्य र असत्यको न्याय गर्नलाई भगवान् कृष्ण जन्मनु भयो। अब यसरी बेला बेलामा जम्मा चार युगमध्ये एक युगमा भगवान् कृष्णको स्वरूपले न्याय र अन्याय परेका जनसमुदायलाई, मानवहरूलाई अथवा कहिले पनि अन्यायको विरुद्ध लिन भगवान् कृष्ण जसरी उत्तरी हुनुभयो, त्यसरी नै उहाँको जन्मको बारेमा आज हामीले उहाँको जन्मोत्सवको बारेमा जन्मको दिन भएर पनि हामी उहाँको प्रति यसरी आस्था राख्छौँ।
मेरो नाम अभिषेक महतरा। म चाहिँ अहिले हाल त्रिभुवन विश्वविद्यालयमा इन्जिनियरिङको अध्ययन गर्दैछु। आजको दिन अब हेर्न सक्नुहुन्छ, यहाँ मन्दिर आएर पूजा गरेर कृष्ण जन्माष्टमीको दिन यसरी भगवानको नाम लिएर यसरी पूजा गर्न सकिन्छ।
अनि कस्तो लाग्छ हाम्रो कल्चरहरू यहाँलाई?
हजुर, मलाई त धेरै गर्व लाग्छ आफ्नो सनातन धर्ममा, आफ्नो धर्ममा। अनि यसरी यहाँ मान्छेहरू आइदिएको देखेर खुसी लाग्छ, अब राम्रो लाग्छ।
अनि भगवान छ छैन भन्ने विभिन्न मान्छेको दुविधाहरू पनि छन् होइन, यहाँलाई कस्तो लाग्छ भगवानप्रतिको विश्वास?
हजुर, मलाई चाहिँ यसमा भगवान्मा विश्वास छ, भगवान् हुनुहुन्छ। यो भगवान् हुन्न भन्नेमा मलाई विश्वास छैन जस्तो लाग्छ। अवश्य पनि भगवान् हुनुहुन्छ।
अनि आजको दिन चाहिँ के हो?
आज चाहिँ कृष्ण जन्माष्टमी दिन यहाँ मान्छे आएर कृष्ण भगवान्को आज यस धरतीमा आज पाइला टेक्नु भएको थियो कृष्ण भगवान्ले आज। त्यसो
अरू केही सन्देशहरू छ, केही भन्नु छ अरू?
अरू के भन्न चाहन्छु भने अब त्यही भगवान्को नाम लिनुहोस्, सबै राम्रो कुरा राम्रो हुन्छ, ऊ हुन्छ। भगवान्मा विश्वास राख्नुहोस्, भगवान्प्रति आस्था राख्नुहोस्, त्यही भन्न चाहन्छु।
देखाउन।
मन्दिरमाथि बस्ने प्रहरी साथी तथा भोलिन्टियर साथी साथीहरू मन्दिरमाथि धेरै घुम्चो देखिएको हुनाले लाइनलाई क्रमिक रूपमा अगाडि बढाइदिनु होला। मन्दिरमाथि धेरै घुम्चो देखिएको हुनाले लाइनलाई क्रमिक रूपमा अगाडि बढाइदिनु होला।
हरे कृष्ण। म नरनारायण दास, हामी इस्कोन ललितपुरको म चाहिँ अध्यक्ष हुँ। हजुर, भगवद्गीतामा श्रीमद् भगवद्गीताको चौथो अध्याय पढ्नुभयो भने भगवान्ले भन्नुभएको छ परित्राणायम साधुना विनाशकाय च दुष्कृतम धर्म संस्थापनार्थाय सम्भवानी युगे युगे। सो भगवानको जब धर्मग्लानि हुन्छ, भगवानको यो धरातलमा हरेक युगमा अवतरण हुन्छ। श्रीमद् भागवतमा वर्णन गरेको छ कि भगवानको अवतारहरू छाल जस्तै आइरहनुहुन्छ, हरेक युगमा आइरहनुहुन्छ। सो त्यसैले गर्दाखेरि यो जब जब धर्ममा ग्लानि हुन्छ, अहिले हाम्रो नेपाली समाजमा पनि देख्न सक्छौँ धर्म परिवर्तनहरू भइरहेको छ, मान्छेहरू काटमाट भइरहेछ, विश्वयुद्ध भइरहेको छ। सो यो भगवान्ले चाहिँ धर्मको संस्थापन गर्नको लागि स्वयं आउनुहुन्छ। भगवान्ले भगवद्गीतामा भन्नुभएको छ जन्म कर्म च मे दिव्यम एवं वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्मे नैति मामेत सर्जुन। भगवानको जन्म र कर्म जसले बुझ्छ उसले भगवानको शाश्वत धाम फर्केर जाने एउटा अवसर प्राप्त गर्छ। त्यसको लागि भगवान अवतरण हुनुहुन्छ। हेर्नुहोस्, भगवान्ले श्रीमद् भगवद्गीतामा क्लियर भन्नुभएको छ कि अहिलेको लागि, किनभने मानिसहरू अहिले कोरा भौतिकवादी भइरहनु भएको छ र यो भौतिक समाजमा सबैजनालाई अहिले विदेश जाने र चाहिँ गाडीहरू लिने, विदेश जाने र कमाउने मात्रै इच्छा छ। तर हामीले यो जीवनकालपछि हामी के हुन्छ हामीलाई कसैलाई पनि थाहा छैन। तर भगवद्गीतामा भन्नु भनेको छ न त्वे बाहम जातु नासम न त्वम नेमे जनाधिप। हे अर्जुन, तिम्रो र मेरो सम्बन्ध आज मात्र होइन, हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुनेछ। आत्मा कहिले पनि मर्दैन। सो त्यसैले गर्दाखेरि मान्छेले सोचिरहेछ यही जीवन मेरो अन्तिम जन्म, तर भगवान्ले भन्नुहुन्छ आफ्नो कर्म अनुसार चाहिँ कहिले हामी कुकुर भयौँ, कहिले बिरालो भयौँ र गाई जन्मपछि आज यो मनुष्य जन्म पाएको छ, यो अन्तिम जन्म हो। यसपछिको जन्म भनेको फेरि कुकुर हुनसक्छ, कहिले बिरालो हुनसक्छ। त्यसैले गर्दा यही मनुष्य जन्ममा चाहिँ भगवान्ले चाहनुहुन्छ कि सबै वृन्दावनमा जाउँ, सबै यो चाहिँ यो काम क्रोध लोभबाट मुक्त भएर भगवान्को धाम जाने एउटा सुवर्ण अवसर दिनुभएको छ। यसलाई सदुपयोग गर्न भगवान्को सन्देश प्राप्त भएको छ। भगवान् श्रील रूप गोस्वामीले 10वटा जो हाम्रो महान आचार्य हुनुहुन्छ उहाँले प्रमुख 3वटा, हुन त उहाँले 10वटा प्रमाणहरू दिनुभएको छ, त्यसमा 3वटा प्रमाणहरू भनेको शब्द प्रमाण, अनुमान प्रमाण र प्रत्यक्ष प्रमाण। भनिन्छ कि सिइङ is believing, मलाई देखाउनुहोस् म भगवान्मा विश्वास गर्छु भन्छ। तर कहिलेकाहीँ हामीले देख्न सक्छौँ चन्द्रमा सानो छ, सिइङ is believing हामीले प्रत्यक्ष बोध गर्न सक्दैनौँ। अनुमानको भरमा त्यहाँ आगो लाग्यो जस्तो भनेर जाँदाखेरि के हुनसक्छ, त्यहाँ मासु पोलेर खाएको हुनसक्छ।
सो भनेको मतलब शास्त्र शब्द प्रमाण जुन श्रीमद् भगवद्गीता छ, महाभागवत छ, यो वेदहरू छ, यसबाट हामीले के गर्न सक्छौँ त? शास्त्र प्रमाण दिन सक्छौँ। जसरी जजले हामीलाई प्रमाण माग्छ कि तपाईँ चोर हो, के प्रमाण छ भन्दाखेरि उनीहरूले चाहिँ भन्नु छ के प्रमाण छ, जजले चाहिँ अनि तिमीले यो यो गरेको थियो भनेर जुन प्रमाण दिन्छ, त्यस्तै हाम्रो शास्त्र पनि हाम्रो आमा हो र आमाले भन्नुभएको चिज सत्य हुन्छ र शास्त्र नै हाम्रो शब्द प्रमाण, हाम्रो अनुमान प्रमाण होइन, यो शब्द प्रमाण हो, यो नै सत्य हो। भगवानको भक्ति गर्नुहोस्, किनभने यो दुर्लभ मनुष्य जन्ममा एउटा भगवानले हैन, भगवानले भन्नुभएको छ कि हामीले मनुष्य जन्म चाहिँ भगवानको जीवस्य तत्त्व जिज्ञासा, जीवको जिज्ञासा भनेको म को हुँ, म कहाँबाट आएको, मेरो जीवनको उद्देश्य छ के छ, म किन यो दुःखको संसारमा परेको छ र त्यहाँबाट निस्कनु हो। हेर्नुहोस्, छेपारो सर्प भइसकेपछि त हामीले अरूलाई मात्रै तोक्ने हो, तर मनुष्य जीवनमा हामीले भगवानको कीर्तन गर्न सक्छौँ, भगवानको नाम लिन सक्छौँ। त्यसैले गर्दा आउनुहोस्, यो जन्माष्टमीमा हामी सबैजनाले कीर्तन गरौँ, भजन गरौँ, नाम लिनुहोस्। र कलियुगमा भगवानले यस्तो कृपा गर्नुभएको छ, कलिकाले नाम रूपे कृष्ण अवतार, भगवान यो कलिकालमा नाम अवतारको रूपमा आउनुभएको छ। जसले पनि भगवानको नाम लिनुहुन्छ ऊ गोलोको जान सक्छ। कीर्ति यते ध्यायतो विष्णु, सत्ययुगमा भगवान ध्यान गरेर पनि भगवानलाई प्राप्त गर्न नसक्ने, त्रेतायाम यजुतमके यज्ञ गरेर पनि भगवानलाई प्राप्त गर्न नसक्ने, द्वापरे परिचर्या मन्दिरमा गएर पनि भगवानलाई प्राप्त गर्न नसकिने, कलौ तत् हरि कीर्तनाथ, हरिको नाम लिएर भगवानको धाममा जान सक्ने, यो कुनै पनि अवसरमा यही कलियुगमा मात्रै हुन सक्छ। मेरो सन्देश सबैजनालाई एउटै छ कि मनुष्य जन्मको विषम यो परिस्थितिबाट निस्कन सकौँ। हेर्नुहोस्, माछा पानीमा मात्रै खुसी हुन सक्छ, त्यस्तै हामी पनि भगवानको धाममा मात्रै खुसी हुन सक्छ। सो मेरो अनुरोध छ, भगवानको नाम लिनुहोस्, घर घरमा भगवानको शिक्षा दिनुहोस्, भगवत ज्ञान प्रचार गर्नुहोस्। यो ज्ञान प्रचार गरेर हामी सुसुखम, अत्यन्त सुख हुन सक्छौँ। यही नै हाम्रो भागवत धर्मको सन्देश हो। हरे कृष्ण, धन्यवाद। हरे कृष्ण।
वसुदेवं सुतं देवं कंसचारुणमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। दर्शकवृन्द, तपाईँ धर्म, संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्त दर्शन टेलिभिजनको विशेष प्रस्तुतिमा रहनुभएको छ र आज भाद्र कृष्ण पक्षको अष्टमी तिथि श्रीकृष्ण जन्माष्टमी पर्व वैदिक सनातन धर्मावलम्बीहरूले धुमधामसँग हामीले मनाइरहेका छौँ। र यसै क्रममा हामीले यस प्रस्तुति अन्तर्गत रहेर हामीले प्रसिद्ध श्रीकृष्ण मन्दिर जुन पाटन ललितपुरमा रहेको छ, मङ्गल बजारमा रहेको छ, हामी यस स्थलमा उपस्थित भएका छौँ र यहाँ भएका गतिविधिहरू यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। भगवान कृष्णको मानिसहरूप्रतिको, भगवान कृष्णप्रतिको बुझाइ लगायतका विषयवस्तुमा केन्द्रित रहेर यहाँलाई हामीले कुराकानी पनि प्रस्तुत गऱ्यौँ। आजको लागि प्रस्तुति यति नै। क्यामेरामा विक्रम शाक्यका साथमा म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार।